नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस technicalpk.com YouTube च्यानलमा। यदि साथीहरू तपाईहरु शेयरमा लगानीकर्ता हो भने साथीहरू तपाईहरुको लागि धेरै नै खास भिडियो हुनेवाला छ। यदि साथीहरू तपाईहरु नयाँ लगानीकर्ता हो, यदि शेयरमा नयाँ भर्खर प्रवेश गर्नुभएको छ या पहिले पनि प्रवेश गर्नुभएको छ भने साथीहरू तपाईहरुको लागि यो भिडियो धेरै नै युजफुल हुनेवाला छ साथीहरू, किनकि तपाईहरुले यस भिडियो अन्तर्गत जान्न सक्नुहुनेछ कि नयाँ शेयर आएको कसरी थाहा पाउने र हामीले शेयर सजिलो तरिकाले कसरी अप्लाई गर्ने भन्ने बारेमा आज हामीले यस भिडियोमा सिक्नेछौँ। यदि तपाईहरु नयाँ युजर हो, यदि शेयर मार्केटमा तपाईहरु भर्खर प्रवेश गर्नुभएको छ भने साथीहरू तपाईहरुले ध्यान दिएर हेर्नुहोला, किनकि साथीहरू तपाईहरुले मिस्टेक गर्नुभएको हुन्छ। शेयर अप्लाई गर्दाखेरि धेरै साथीहरूले मिस्टेक गर्नुभएको हुन्छ, त्यो कारणले गर्दा धेरै साथीहरूलाई परिरहेको हुँदैन। यदि तपाईहरु शेयर मार्केटमा नयाँ लगानीकर्ता हो भने साथीहरू तपाईहरुले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। यस भिडियो अन्तर्गत हामीले जान्नेछौँ कि नयाँ शेयर आएको कसरी थाहा पाउने र हामीले शेयर कसरी अप्लाई गर्ने सही तरिकाले भन्ने बारेमा जान्नेछौँ। लौ त साथीहरू, भिडियोलाई ढिला नगरी सुरु गरौँ।
त्यसको लागि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरुमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरुमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ।
सर्वप्रथम साथीहरू त्यसको लागि तपाईहरुले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्लिकेसनको नाम रहेको छ मेरो सेयर एप्लिकेसन। तपाईहरुले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। यसलाई डाउनलोड गरेर यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू तपाईहरुले आफ्नो ब्याङ्क नाम र युजर नेम, पासवर्ड हानेर तपाईहरुले यहाँ लगइन गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले पुरानो थियो र तपाईहरुले भुलिसक्नु भएको छ पासवर्ड भने साथीहरू त्यो पासवर्ड कसरी रिकभर गर्ने थाहा छैन भने साथीहरू मैले अलरेडी भिडियो बनाइसकेको छु। यदि तपाईहरुले त्यो भिडियो हेर्नुभएको छैन भने साथीहरू तपाईहरुले त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यहाँ तपाईहरुले आफ्नो युजर नेम र पासवर्ड हानेर लगइन गर्नुहोला। मैले फिङ्गर प्रिन्ट राखेको छु, मैले फिङ्गर प्रिन्टमा गर्नेछु। ओपन भइसकेपछि साथीहरू तपाईहरुको मोबाइलमा के यस्तो खाले इन्टरफेस खुलेर आउँछ र साथीहरू नयाँ सेयर निष्कासन भएको हामीले कसरी थाहा पाउने, त्यसको लागि साथीहरू तपाईहरुले यहाँ बिचको आइकनमा यसरी ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू जति पनि नयाँ सेयरहरू आउने गर्छन् यहाँ यसरी देखाइदिनेछन्, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हामीले यसरी थाहा पाउन सक्नेछौँ भने र अर्को रहेको छ तपाईँले सोसल मिडिया मार्फत तपाईँले पेजहरू फलो गर्नुभएको छ भने तपाईँले त्यहाँ पनि तपाईँले जानकारी पाउन सक्नुहुन्छ, अपडेटहरू पाउन सक्नुहुनेछ कि कहिले आउँदैछ र कुन तारिकमा नयाँ सेयर निष्कासन हुँदैछ भनेर तपाईँले थाहा पाउन सक्नुहुनेछ भने तपाईँले यहाँ आएर पनि यसरी चेक गर्न सक्नुहुन्छ सेयर आएको छ या छैन भनेर तपाईँले यसरी यहाँ चेक गर्न सक्नुहुनेछ साथीहरू। र अप्लाई गर्नको लागि साथीहरू तपाईँले यहाँ अप्लाईको अप्सनमा चाहिँ ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइल के यस्तो खाले इन्टरफेस खुलेर आउनेछ। साथीहरू हामीले यहाँ कति किता आवेदन आएको छ भनेर तपाईँले यहाँ हेर्न सक्नुहुनेछ र तपाईँले हामीले कति किता यहाँ भर्दा हुन्छ भनेर तपाईँले यहाँ दिएको हुन्छ। तपाईँले 25 किता हामीले 25 किता हामीले यहाँबाट भर्न सक्नेछौँ। यो किता मात्रै हामीले भर्न सक्नेछौँ, हामीले यहाँ 25 किता भर्नेछौँ र तपाईँलाई म्याक्सिमम् 10 किता तपाईँले भर्न सक्नुहुनेछ। यसमा 25 किता आएको छ, यसलाई प्रोसेसमा ट्याप गर्नुहोला। प्रोसेसमा ट्याप गरेपछि साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ यहाँ कति किता तपाईँले यहाँ भर्ने भनेर यहाँ देखाइदिएको छ। हामीले यहाँ 25 किता 25 25 राख्नेछौँ। त्यसपछि तपाईँले यहाँ देख्नुहुन्छ 25 किता आइसकेको छ। यसपछि साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ CRN number भनेको छ। यदि तपाईँलाई मेरो सेयर एकाउन्ट खोल्दाखेरि, डिमान्ड एकाउन्ट खोल्दाखेरि तपाईँलाई ब्याङ्कले दिएको त्यो CRN number तपाईँले यहाँ इन्टर गर्नुपर्ने हुन्छ। मैले कपी गरेर राखेको छु, यसलाई म पेस्ट गरिदिन्छु। पेस्ट गरिसकेपछि साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ एउटा बक्स रहेको छ, यो बक्समा एकचोटि टिक लगाउनु होला। यसमा टिक लगाइसकेपछि साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ अप्लाईमा ट्याप गर्नु सक्छु। अप्लाईमा ट्याप गरिसकेपछि साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ यहाँ एउटा पिन, जुन तपाईँले मेरो एकाउन्ट सेयर एप्लिकेसनमा जुन तपाईँले पिन सेट गर्नुभएको थियो, तपाईँले 4 अङ्कको पिन राख्नुभएको थियो, त्यो पिन तपाईँले यहाँ हान्न पर्ने हुन्छ। मैले हानिसकेको छु र अप्लाईमा ट्याप गर्नुहोस्। पिन हानिसकेपछि अप्लाईमा हानिसकेपछि साथीहरू तपाईँले देख्नुहुन्छ हाम्रो यहाँ सक्सेसफुल भइसकेको छ, यानि कि हामीले अप्लाई गरिसकेका छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्रोसेसमा भइसकेको छ। यसरी तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई गरिसक्यो भने रिजल्ट हेर्नको लागि साथीहरू तपाईँले लास्टमा कुन दिन रिजल्ट आउँछ भनेर तपाईँले फेसबुक मार्फत या फेसबुकमा पेजहरू फलो गर्नुभएको छ भने तपाईँले यहाँ त्यहाँ अपडेटहरू पाइराख्नुहुन्छ। यदि फलो गर्नुभएको छ भने साथीहरू त्यहाँ तपाईँले फेसबुकमा फलो गर्न सक्नुहुनेछ र तपाईँले त्यहाँ अपडेटहरू पाउन सक्नुहुनेछ। र यसको रिजल्ट आइसक्यो भने तपाईँले यहाँ रिपोर्टमा जानुहोला। रिपोर्टमा गइसकेपछि साथीहरू तपाईँले पहिलो अप्सनमा देख्न सक्नुहुन्छ जुन तपाईँले अप्लाई गर्नुभएको थियो, रिपोर्ट आइसक्यो भने यो रिपोर्टमा गएर यसरी तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ, तपाईँलाई पर्यो या परेन भनेर तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। अहिले हाम्रो भेरिफाई पनि भएको छैन। रिजल्ट आइसक्यो भने तपाईँले यहाँ आएर यसरी हेर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ पहिला मेरो नपरेको यहाँ यसरी देखाइदिनेछ। यदि तपाईँलाई परेको छैन भने not allowed भन्ने छ, यदि परेको छ भने त्यो अवस्थामा तपाईँलाई एलाउड भनेर देखाइदिनेछ। यहाँ तल तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यसमा तपाईँलाई लेखेर देखाइदिनेछ। यसरी तपाईँले इजी तरिकाले अप्लाई गर्न सक्नुहुनेछ मेरो सेयरमा। साथीहरू, नयाँ सेयर निष्कासन भएको हेर्नको लागि तपाईँले बिचको आइकनमा ट्याप गरेर तपाईँले यहाँ हेर्न सक्नुहुनेछ भने अप्लाई गर्नको लागि अप्लाईमा गरेर अहिले हामीले जुन प्रोसेस गरेका थियौँ त्यो प्रोसेस फलो गर्नुभयो भने तपाईँले इजिली अप्लाई गर्न सक्नुहुनेछ। 100% ग्यारेन्टीका साथ तपाईँले इजी तरिकाले सही तरिकाले भर्न सक्नुहुनेछ साथीहरू। यो तरिकाबाट यति साथीहरू तपाईँहरू नयाँ लगानीकर्ता यति सेयर मार्केटमा भर्खर प्रवेश गर्नुभएको छ भने साथीहरू त्यो अवस्थामा साथीहरू तपाईँले यो भिडियोलाई फलो गर्नुभयो भने तपाईँले 100% इजिली अप्लाई गर्न सक्नुहुन्छ र नयाँ सेयर आएको हेर्ने कसरी भनेर जान्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ साथीहरू। यही नै थियो आजको सानो जानकारी। आशा छ हजुरहरूले यो भिडियोलाई अवश्य नै मन पराइदिनु होला भनेर। यति साथीहरू तपाईँहरूलाई यो भिडियो थोरै पनि युजफुल लागेमा साथीहरू तपाईँहरूले धेरैभन्दा धेरै सेयर गर्नुहोला। हवस् त साथीहरू, धन्यवाद।